नमस्कार। आउनुहोस्, आज एकैछिन हामी एउटा व्यवहारिक कुरा गरौँ, जुन व्यवहारिक कुराले तपाईँ हामी धेरैलाई एउटा नयाँ पाठ सिकाउँछ। पूर्वी पहाडी जिल्ला भोजपुरको एउटा गाउँबाट काठमाडौँमा आएर सङ्घर्ष गर्दै गरेको एउटा परिवार, दिदी र भिनाजुको परिवार, अनि भोजपुरमै रहेको साली र साडुको छोरा। साली र साडुलाई के लाग्छ भने काठमाडौँमा राखेर बोर्डिङ पढाएँ भने त मेरो छोरा राम्रो बन्ला, अनि त्यहाँ चाहिँ दिदी हुनुहुन्छ, भिनाजु हुनुहुन्छ भनेर सोच्ने ती बहिनी, ती साली, अनि भिनाजु दिदीहरूको सहयोग पाइन्छ भन्ने ती सालीको अपेक्षा, अनि उनीहरूले दिदी र भिनाजुसँग सरसल्लाह नै नगरिकन एकाएक आफ्नो छोरा बोकेर काठमाडौँ जान्छन्। एउटा सत्य घटना, मेरा एकजना मित्रको सत्य घटना, तर गोपनीयतालाई सम्मान गर्दै मैले नाम ठेगाना सबै खोलेर बताउँदैन, तर मेरो एकजना मित्रको भएको घटना, वास्तविक घटना, सत्य घटना, जसले धेरै पाठ सिकाउँछ, त्यो कुरा म तपाईँहरूलाई सेयर गर्दैछु आज। अनि त्यो भोजपुरे त्यो काठमाडौँमा बसेर सङ्घर्ष गर्दै गरेका ती दिदी भिनाजुलाई बहिनी र साडुले जब आफ्नो छोरा ल्याएर ल काठमाडौँमा राखेर पढाउनु पर्यो, अब तपाईँहरू यहाँ हुनुहुन्छ दिदी भिनाजु, ल तपाईँहरूले जाने सहयोग गर्नु पर्यो भनेपछि अब बोल्न मिलेन। अनि दिदी र भिनाजुले साली र साडुको छोरा काठमाडौँमा ठिकै छन् भनेर पढाउन राख्छन्। पढाउन राख्छन्। पढाउने क्रममा आफ्ना छोराछोरी सँगसँगै राखेर पढाउँछन्। मिठो नमिठो जे जस्तो छ सँगै खान्छन्। एउटै परिवारको सदस्यको रूपमा उसलाई हेर्छन् ती दिदी भिनाजुले त्यो साली र साडुको छोरालाई। र गर्दै जाँदा गर्दै जाँदा उसले चाहिँ पढ्दै जान्छ, अगाडि बढ्छ, राम्रै गर्छ। अनि उनीहरूले जे जति सक्छन् दिदी र भिनाजुले कन्ट्रिब्युट गर्छन्, सहयोग गर्छन्। छोरा पास हुन्छ, हाई स्कुल पुरा गर्छ, प्लस टू पुरा गर्छ, कलेज पढ्न थाल्छ। यत्तिकैमा उसलाई अस्ट्रेलिया जाने रहर लहर चल्छ, रहर चल्छ र उसले अस्ट्रेलिया जान एप्लाई गर्छ। अस्ट्रेलिया जानका लागि एप्लाई गर्दाखेरि अब जे जति भनौँ न त्यो मान्छेहरूले त शुभचिन्तकहरूले त राम्रो होस् भन्ने सोच्छन्। ती दिदी भिनाजु जसले बहिनी र ज्वाइँको छोरा राखेर पढाएका थिए उनीहरूले त झन् अब चाहिँ झन् राम्रो विस गर्ने कुरा त स्वाभाविक हुँदै भयो। त्यो गर्दा गर्दै फ्याट्ट ऊ चाहिँ ब्याचलर्स पढ्दै गरेको बच्चा पुग्छ अस्ट्रेलिया। अस्ट्रेलिया पुगिसकेपछि उसलाई लाग्छ म निकै ठुलो मान्छे भएँ। ऊ यसरी कुरा गर्न थाल्छ, उसले आमा बाउलाई त मान्छे नै गन्दैन। जुन ठुलो बाउ र जुन ठुली आमाले काठमाडौँमा सङ्घर्षका दिनहरूमा एउटा पूर्वी पहाडी जिल्ला भोजपुरको एउटा गाउँबाट आएको उक्त बच्चालाई पढाउँदा पालन पोषण गर्दाखेरि जे जति योगदान गरेका हुन्छन् त्यो चटक्क भुल्छ र उसले ठुली आमा र ठुला बाउको कुरा काट्दै हिँड्न थाल्छ। र उसले भन्छ, म चाहिँ ठुली आमा र ठुलो बाबाको घरमा बसेर नपढेर बाहिर बसेर मात्रै पढायो भए म नेपाल टप गर्थेँ भन्छ। यसरी गफ हाँक्छ, यसरी गफ हाँक्छ, मानौ ऊ नेपालको एउटा मात्रै सक्षम विद्यार्थी हो र अरू कोही पनि नेपालमा सक्षम छैनन्। उसलाई यसरी घमण्ड चढ्छ र उसले जुन ठुलो बाउ र ठुली आमाले सङ्घर्षका दिनहरूमा उसलाई पिलाए, खिलाए, राखे, पाले, ताले, पढाए, आफ्ना छोराछोरी सँगसँगै घोलमेल गराए, पढ्ने वातावरण दिए, सबै कुरा दिए, त्यो त भुल्छ नै, उसले आफ्ना आमा बाउ पनि भुल्छ र दोषारोपण सुरु हुन्छ। मेरा बाउआमाले मलाई चाहिँ भोजपुरबाट समयमै मलाई काठमाडौँ ल्याइदिया भए म के गर्थेँ होला, म त ढिलो पो भएछ, मेरा बाबुआमा कस्ता बेवकुफ हुन् भनेर बाबुआमालाई आरोपित गर्ने, सत्तो सराप गर्ने र जुन ठुलो बाउ र ठुली आमाले काठमाडौँमा राखेर दुःख कष्टले पढाए उनीहरूलाई पनि उसले चाहिँ आलोचना गर्दो रहेछ अस्ट्रेलियामै आफ्ना साथीभाइहरू र आफ्नो वृत्तसँग। त्यसै क्रममा एक दिन उसको एकजना अर्को आफन्त जो अस्ट्रेलियामै भएको आफन्तसँग पनि उसले त्यस्तै कुरा गरेछ। कुरा गर्दाखेरि त्यो उसको आफन्तले तैँले के गर्थेस्, ठुलो बा ठुलो मम्मीले तँलाई घरमा राखेर नपढाएको भए, त्यो वातावरण नदिएको भए त आज यहाँ हुन्थेस्, अझ ठुला कुरा गर्छस् भनेर उसले सम्झाउन खोज्छ, सम्झाउन खोजेछ। उसले उल्टै तँलाई थाहै छैन, मलाई चाहिँ ठुलो बुवा ठुलो मम्मीले हेला गर्नुहुन्थ्यो, जतिखेर सुकै पढ पढ मात्रै भन्ने, गाली मात्रै गर्नुहुन्थ्यो। अनि त्यसपछि कहिलेकाहीँ चाहिँ स्कुलबाट कुनै कम्प्लेन आयो भने त उल्टै मलाई चाहिँ घरमा चाहिँ थप्पड हान्नुहुन्थ्यो जस्ता कुराहरू पनि गर्दो रहेछ उसले। भएको के रहेछ भने त्यो ठुला बाउ ठुली आमाले पढाउन राखेको बच्चालाई आफ्नो छोराछोरी सँगसँगै बिग्रेला कि भनेर कहिले गाली गर्दा रहेछन् राम्रो बनाउनुका लागि, कहिले पढ बाबु भन्दा रहेछन्, परीक्षाको जब नतिजा आउँछ योभन्दा अझ राम्रो गर्नु पर्थ्यो, तैँले त अझै मेहनत गर भनेर भन्दा रहेछन्। उसलाई चाहिँ त्यही कुरा पिन्च हुँदो रहेछ। उसलाई त्यही कुरा ठुलो बाउ ठुलो मम्मीले मलाई चाहिँ हेला गरेको भन्ने चाहिँ त्यस अर्थमा लिँदो रहेछ। र त्यो बच्चा अहिले वयस्क भयो, ठुलो भयो, हुनसक्छ कुनै दिन उसले बिहे गर्ला, ऊ पनि परिवारवाला होला, तर अहिले ऊ चाहिँ 27-28 वर्षको भइसकेछ र अस्ट्रेलियामा उसले दुःख सङ्घर्ष गर्दैछ, भिड्दैछ। राम्रो गरोस् त्यो ठुलो बाउ ठुलो आमाले आफ्नो छोराछोरी सरह ठानेर उसको सधैँ मङ्गलमय कामना गर्दा रहेछन्। तर उसले ठुला बाउ र ठुली आमालाई जसले काठमाडौँमा राखेर दुःखका दिनमा आफूलाई बाटो देखाए, पढाए, बढाए, जसले त्यो वातावरण प्रदान गरे, सहयोग गरे, उनीहरूलाई उल्टै नराम्रो दृष्टिले हेर्दो रहेछ, अरूसँग पनि कुरा गर्दो रहेछ, आफन्तहरूसँग पनि कुरा गर्दो रहेछ। त्यही छोराको कुरा सुनेर त्यो साली र साडु अर्थात् श्रीमतीको बहिनी र श्रीमतीको बहिनी ज्वाइँले चाहिँ त्यो दिदी भिनाजुलाई समेत नराम्रो दृष्टिले हेर्दा रहेछन्। ए यस्तो उस्तो दुनियाँदारी है, हामीले चाहिँ लगेर त राखियो, तर चाहिँ छोरोलाई त्यहाँ नराखेर बरु बाहिर राखे भए बरु झन् ठुलो मान्छे बन्दो रहेछ, दुनियाँदारी भन्दा रहेछन्, उनीहरूले पनि कुरा गर्दा रहेछन्। अनि आफन्तले त यस्तो भन्थ्यो नि भनेर सुनाउँछन् नि। त्यो सुनाउँदाखेरि जुन दिदी भिनाजुले जुन त्यो बच्चाको ठुलो बाउ ठुलो मम्मीले काठमाडौँमा सङ्घर्ष गरेर उसलाई पढाए, त्यो भोजपुरको एउटा गाउँबाट, विकट गाउँबाट आएको मान्छेलाई बढाए, अवसर दिए, सहारा गरे, आफ्नो गाँस सँगसँगै बाँडेर खाए, जे जस्तो थियो मिठो नमिठो बाँडेर खाए, आफ्ना छोराछोरी सँगसँगै त्यो बच्चालाई पनि आफ्ना छोराछोरी सरहको उनीहरूले सेवा सुविधा दिएर पालन पोषण गरे, पढाए। उनीहरूलाई त्यो सुन्दा कस्तो लाग्यो होला? अनि उनीहरूले जब आफन्तले त्यो सुनाइसकेपछि एकदम पीडा बोध गर्दै यसपटक म काठमाडौँ गएको बेला मलाई ती मित्रले त्यो अनुभव सुनाउनु भयो र उहाँले भनेको एउटा कुरा मलाई साह्रै दिल छोयो कि, र त्यो कुरा मैले आज तपाईँहरूसँग सेयर गर्दैछु। उहाँले भनेको कुरा, भुलेर पनि आफ्नो आफन्तजन, नातेदार, साथीभाइ वा कसैको छोराछोरीलाई कहिल्यै पनि आफ्नो घरमा राखेर नपढाउनु, आफ्नो घरमा राखेर त्यो फेसिलिटी पढा त्यो सजिलो छ र काठमाडौँमा? त्यो भोजपुरको गाउँबाट आएको मान्छेलाई काठमाडौँमा राखेर त्यो गर्न सजिलो छ। तर हामी त्यति गर्दाखेरि पनि हामी यसरी उल्टै उसले त अहिले अस्ट्रेलियाबाट हाम्रो उल्टै कुरा काट्छ अरे भनेर यसरी दुःख मनाउ गरेर ती मित्रले मसँग सेयर गर्नुभयो। मेरा एकदमै परम मित्र हुनुहुन्छ उहाँहरू दुवैजना, श्रीमान श्रीमतीले नै। र बरु त्यस्तो गर्नुको सट्टा आर्थिक सहयोग गर्नुहोस्, जस्तै बाहिर कोठा खोजेर राखिदिनुहोस्, आर्थिक सहयोग गर्नुहोस्, सापटी होइन, आर्थिक सहयोग गर्न सक्नुहुन्छ भने, अनि बाहिरबाटै रेखदेख गर्नुहोस् र कहिल्यै पनि केही पनि नभन्नुहोस्, ल बाबु राम्रो गर मात्रै भन्ने, अरू चाहिँ केही नभन्ने गर्यो भने चाहिँ राम्रो भइदो रहेछ। सँगै राखेपछि त गाली गर्नु पर्यो, सिकाउनु पर्यो, अराउनु पर्यो, पढ बाबु भन्नु पर्यो, लेख बाबु भन्नु पर्यो, रिजल्ट किन बिगारिस् भन्नु पर्यो, अनि योभन्दा राम्रो किन गरिनस्, त हेर्दा गाउँबाट आएको मान्छे तैँले चाहिँ बाबुआमाको कत्रो सपना छ, तैँले त राम्रो गर्नुपर्छ भनेर भन्दाखेरि त्यो सिकाउँदा अराउँदा उसलाई चाहिँ अर्ती उपदेश दिँदाखेरि उसले के सोचिदियो, ठुला बाउ र ठुले आमाले उसलाई हेला गरेको सम्झ्यो, ठुला बाउ र ठुले आमाले उसलाई आफ्नो छोराछोरीभन्दा पृथक सम्झेको सम्झ्यो उसले। र त्यसरी गरेको सहयोग उल्टो असहयोग जस्तोमा परिणत गरेर उसले त्यो बच्चा मात्रै ती ठुला बाउ आमासँग टाढा रहेनछ कि उसका बाउआमा पनि कति कृतघ्न होलान् जसले आफ्नो दिदी र भिनाजु, आफ्नो जेठ सासू र साडु दाईले सङ्घर्ष गरेर पढाइदिएको बच्चाको उल्टो गुण सम्झिनु त कहाँ हो कहाँ, उल्टै उनीहरूको हेराइको दृष्टिकोण नै एकदमै नकारात्मक भएको भनेर त्यो मित्रले सुनाउँदाखेरि मलाई त्यो कुराले कता कता मन छोयो। मैले यस्ता घटनाहरू धेरै सुनेको छु र मेरो यो सम्पूर्ण घटनाको यो मैले अहिले तपाईँहरूलाई बताउँदै गर्दाको मेरो पनि आशय के हो भने सहयोग गरौँ, सक्नेले सहयोग गर्नुपर्छ, जोसुकै होस्। मान्छेले अपरिचित बाटा हिँडेको मान्छे त बिचो परेको मान्छेलाई सहयोग गर्छन् भने आफ्नाले आफ्नालाई त सहयोग गर्नै पर्छ। जसले सक्छ सहयोग गर्नुपर्छ, दिल खोलेर सहयोग गर्नुपर्छ, परेको बेला साथ दिनुपर्छ, बिरामी परेको बेला उपचार गर्नुपर्छ, पढ्न नसकेको बेला पढाउनुपर्छ, लाउन नसकेको बेला किनिदिएर लाउने कुराहरू दिएर पनि सहयोग गर्नुपर्छ, फी तिर्न नसकेको बेला फी तिरेर पनि सहयोग गर्नुपर्छ। जे सकिन्छ, जसरी सकिन्छ, जुन रूपमा सकिन्छ, आफ्नाले, नातेदारले, साथीभाइले, आफन्तको नजिकले, एउटा शुभचिन्तकले गर्ने नै त्यही हो, गर्नुपर्छ। त्यही नै एउटा समाजसेवाको एउटा उत्कृष्ट नमुना पनि हो, त्यो गर्नु पनि पर्छ। र आफ्नालाई त झन् सकेको गर्नै पर्छ, राम्रो सोच्नुपर्छ, राम्रो हेर्नुपर्छ, राम्रो रूपमा देख्न चाहिँ कामना गर्नुपर्छ, उसको सधैँ राम्रो होस् भन्नुपर्छ। तर सँगै घरमा राखिसकेपछि, सँगै बसालिसकेपछि, सँगै आफ्ना छोराछोरी सँगसँगै आफन्तहरूका छोराछोरी पनि राखियो भने बहुत सोच्नुपर्ने चाहिँ हुँदो रहेछ। त्यो कुरा मैले त्यो साथीको, त्यो उसले भोगेको कहानीबाट मैले अरू पनि साथीहरूको केही कुराहरू त्यस्तो अनुभव सुनेको छु। मलाई चाहिँ त्यो चाहिँ तपाईँहरूसँग सेयर गर्न मन लाग्यो र सक्दो सहयोग गरौँ, तर बाहिरबाट सहयोग गरौँ, घरमा राखेर आफ्नो घाँस काटेर आफ्नो चाहिँ जुन पाकेको एउटै भाँडामा पाकेको खाना डिभाइड गरेर खाएर पनि उल्टै शत्रु बन्नुपर्छ भने, खुवाएर पनि होइन, पढाएर बढाएर सहयोग गरेर शिक्षित बनाएर त एउटा चाहिँ एउटा हुन्छ नि कृतज्ञ मान्छे छ भने ओहो, त्यो यदि त्यो बाबुले यदि अस्ट्रेलिया पुग्दै गर्दा ओहो मेरा ठुलो बाउ ठुलो मम्मीले मलाई पढाएका थिए, बेला मौका मलाई बाटो देखाएका थिए, आज तिनैका कारणले गर्दा म चाहिँ अगाडि भएँ, त्यो सोच थियो। तर किताबी किराहरू, किताबी नलेज मात्रै नलेज हुँदैन, धेरै कुरा चाहिन्छ, दिमाग चाहिन्छ। र दिमाग नहुनेहरूले त्यस्तै ठुलो बाउ र ठुली आमालाई जसरी आरोपित गरे, जस्तो नराम्रो सोचे, ऊ अहिले पनि अस्ट्रेलियाबाट ती मेरा मित्र अनि उहाँको श्रीमती भाउजूले मलाई भनेअनुसार ऊ काठमाडौँ जाँदाखेरि ठुला बाउ ठुलो मम्मी कहाँ जहाँ बसेर पढ्यो, जहाँ बसेर बढ्यो, जहाँ बसेर गऱ्यो, अहिले ऊ चाहिँ त्यहाँ जान नखोज्ने अनि उनीहरूसँग कम्युनिकेसन गर्न नखोज्ने, अलिकति टाढा हुन खोज्ने, अलि पराए जस्तो व्यवहार गर्ने, त्यस्तो गरेको उहाँहरूले सुनाइसकेपछि मैले यो कुरा मन छोयो र तपाईँहरूसँग सेयर गरेँ। सक्दो सहयोग गरौँ, गर्नुपर्छ, सक्नेले गर्नुपर्छ, सक्नेले गर्नुपर्छ, तर बाहिरबाटै गर्दा राम्रो हुँदो रहेछ, राम्रो देखिँदो रहेछ। सँगसँगै राखेर सँगसँगै घरमा बसेपछि त कहिले चर्को बोलिएला, कहिले चित्त नबुझेको कुरा, ए बाबु यो के गरे यस्तो भनेर भनिएला। त्यस्तो गर्दाखेरि नबुझ्ने परिवार, नबुझ्ने आफन्त पऱ्यो भने, नबुझ्ने बच्चाहरू पऱ्यो भने त सधैँका लागि टाढा हुनु पर्यो। त्यो टाढा हुने काम होइन कि नजिक हुनका लागि बाहिरबाटै सहयोग गर्नु उपयुक्त हुँदो रहेछ। अहिले मैले के गर्दैछु भने म बाहिरबाट सबैलाई सहयोग गर्छु। अन्जान मान्छेहरू, आपद विपदमा परेका, जेहेन्दार, गरिबदेखि लिएर म आफू सक्दो म गर्छु। मलाई देखाएर गर्नु छैन, मलाई एकदम बाहिर प्रचार गरेर गर्नु छैन। आफ्नो मनलाई थाहा होस्, आफ्नो परिवारलाई थाहा होस्, उसलाई थाहा होस्। त्यसरी गर्दा बुद्धिमानी हुन्छ कि जस्तो मलाई पनि लाग्यो र त्यो साथीको पनि यही आशयको कुरा मलाई मन पर्यो र मैले यहाँ सेयर गरेँ। यो भिडियो क्लिप मैले सेयर गर्दै गर्दा यसको अर्थ यो नलागोस् कि आफ्नालाई हेर्नु हुँदैन, आफन्तहरूलाई हेर्नु हुँदैन, सहयोग गर्नु हुँदैन, सँगै राख्नु हुँदैन, पढाउनु हुँदैन भनेको चाहिँ होइन। बुझ्नेहरूले त त्यो त झन् महान, ओहो मेरो ठुलो बाउ जस्तो, मेरो ठुली आमा जस्तो, मलाई यसरी गाउँबाट ल्याएर पढाए पढाए, यस्तो गरे, सहयोग गरे भनेर बुझ्थे नि। तर नबुझ्ने परिदिँदाखेरि अब म उहाँले भन्नुभयो, उहाँको त्यो जो मेरो मित्र उहाँको सालीको छोराले अस्ट्रेलियाबाट मास्टर्स पनि गर्दै रहेछ। विदेशमा गएर मास्टर्स गर्दै गरेको त्यो लेभलको बच्चाको त्यो सोचन, त्यो सोचाइ, त्यस्तो नकारात्मक सोचाइ, त्यस्तो चाहिँ आफूलाई गर्ने चाहिँ ठुला बाउ र ठुली आमाप्रति उसको धारणा सुनिसकेपछि मैले पनि मेरा आफन्तलाई पनि, मेरा मित्रहरूलाई पनि, मेरा नातेदारहरूलाई पनि मैले के भन्न चाहेँ भने सक्दो सहयोग गरौँ, सक्नेले सहयोग गर्नुपर्छ, गरौँ। तर यो जरुरी छैन कि घरमा सँगसँगै राखेर खुवाउनुपर्छ, सँगसँगै राखेर चाहिँ पालन पोषण गर्नुपर्छ, सँगसँगै राखेर चाहिँ उसलाई पढाउनुपर्छ, यो जरुरी छैन। बाहिरै राखिदिएर पनि आफूले गर्न सकिन्छ, त्यो गरौँ। त्यो गर्दाखेरि सम्बन्ध बचाउन सकिँदो रहेछ। अहिले के रहेछ, त्यही छोराको कारणले गर्दा दुई बहिनीको सम्बन्ध राम्रो रहेनछ, त्यही बाबुको कारणले गर्दा दुईटा साडु भाइको बिचमा, साडु दाई जसले राखेर पढायो अनि साडु भाइ जसको छोरा पढायो उनीहरूको बिचमा सम्बन्ध सुमधुर रहन्छ। त्यस्तो पनि हुन्छ र समाज कति कृतघ्न छ है, कति नबुझ्ने, कति अबुझ मान्छेहरू हुन्छन् है, कति कृतघ्न मान्छेहरू हुन्छन् है। यही भन्दै यी सबै कुराका बावजुद म त भन्छु, आपद विपदमा परेकोलाई, रोगी बिरामीलाई, पढ्न खोज्नेलाई, नसक्नेलाई सक्नेले सहयोग गर्नुपर्छ, नसक्नेलाई सक्नेले काँध थाप्नुपर्छ। तर काँध थाप्न सहयोग गर्नुको अर्थ घरमै राख्नुपर्छ, सँगसँगै राख्नुपर्छ, त्यो चाहिँ जरुरी छैन। मैले यो सेयर गर्न चाहेँ। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूको पनि प्रतिक्रिया र सुझावको मैले अपेक्षा गरेँ। र मेरो त्यो मित्रको जुन सत्य घटना, जुन त्यो वास्तविक घटना, त्यो घटनाको यो कुरा मैले तपाईँहरूमाझ पुर्याएर मैले राम्रो गरेँ या नराम्रो गरेँ त्यो त तपाईँहरूले नै भन्नुहोला। तर जे होस्, सक्नेले गर्नुपर्छ, सक्नेले गरेर देखाउनुपर्छ। नबुझ्नेले नबुझ्लान्, बुझ्नेहरू पनि हुन्छन्, कृतज्ञ हुनेहरू पनि हुन्छन्। सबै कृतघ्न मात्रै हुँदैनन्, कृतघ्नहरूलाई कृतज्ञहरूले पनि काट्छन्। मैले यही कुरा सेयर गरेँ, व्यवहारिक कुरा। हस्त, आजलाई यतै, नमस्कार।